नम्रताले उच्च बनाउँछ। जय मसीह। आज मंगलबार सेप्टेम्बर ११ तारिक भदौ २६ गते। आजको वचनको खण्ड रहेको छ फिलिप्पी २ः७ पद, जसमा लेखिएको छ, उहाँ होचिनुभयो। यरूशलेम पर्खालहरूले घेरिएको थियो र यसभित्र प्रवेश गर्ने एउटा तरिका घाटीको ढोका मार्फत थियो। जब नहेम्याहले पर्खालहरू पुनर्निर्माण गरे, यसो भनिएको छ नहेम्याह ३ः१३ पदमा, मानिसहरूले घाटीको ढोका पुनर्निर्माण गरे। इसाई जीवनमा पर्वतको शिखरमा हुँदाको अनुभव र घाटीमा हुँदाको अनुभव दुवैको लागि स्थान हुनुपर्छ। अर्को एउटा प्रसिद्ध खण्ड पनि हेरौँ। यशैया ४०ः३१ पदमा लेखिएको छ, तर परमप्रभुको आशा गर्नेहरूले बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुडझैँ माथि माथि उड्नेछन्, त्यो उचाइ हो, र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, त्यो गति हो। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्, त्यो लामो अवधि हो। र अब तपाईसँग यी मध्ये कुनै काम गर्नको लागि बल छैन भने पावलले भन्दछन् एफिसी ६ः१३ पदमा, सबै गरिसकेर खडा होओ। यी सबै अनुभवहरूको लागि तपाईको जीवनमा एउटा समय छ र तपाईले यसलाई स्वीकार गर्नुपर्छ। बाइबलले भन्दछ, येशूले आफैलाई होच्याउनुभयो, यसैकारण परमेश्वरले उहाँलाई अति उच्च पनि बनाउनुभयो। लूकाले लेखेका छन् कि येशूले लूका २४ः३० पदमा रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिनुभयो। आशिषित र टुटेको त्यो अझै पनि परमेश्वरको ढाँचा हो। किन? ताकि तपाईले उहाँका आशिषहरू सम्हाल्न सक्नुहोस् र विनम्र रहन सक्नुहोस्। जब तपाई आफूलाई परमेश्वरको खाँचो छ भन्ने कुरा भन्दा मानिसहरूको नजरमा आफ्नो छविको बारेमा बढी सजग बन्नुहुन्छ, तब तपाई समस्यामा पर्नुहुन्छ। त्यसकारण उहाँले तपाईलाई त्यस्ता परिस्थितिहरू भएर जान दिनुहुन्छ जसले तपाईलाई उहाँमाथि पूर्ण निर्भरताको स्थानमा ल्याउँछन्। तपाईलाई अरूहरूको सेवामा दिइनु अघि तपाईलाई उहाँले लिनुपर्छ, आशिष दिनुपर्छ र तोड्नुपर्छ। परमेश्वरको राज्यमा नम्रताले उच्च बनाउँछ। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।